सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानल नलेज इन्टरटेनमेन्ट 98मा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज पनि मैले मेरा आदरणीय अभिभावकहरूका लागि निकै नै उपयोगी भिडियो लिएर उपस्थित भइसकेकी छु। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आदरणीय अभिभावकज्यूहरू, हजुरहरूले आफ्ना बालबच्चाको लागि घरमा कसरी आफ्ना बालबच्चाहरूलाई म्यानेज गर्ने, कसरी आफ्ना बालबच्चाहरूको सिकाइमा सहयोग गर्ने, कसरी सहजीकरण गर्ने भन्ने बारेमा एउटा भिडियो लिएर आएकी छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहोला भन्ने पूर्ण विश्वास गरेको छु। अब लागौँ आजको विषयवस्तुतर्फ। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले घरमा पालना गर्नुपर्ने केही अथवा आफ्ना बालबच्चाका लागि गर्नुपर्ने केही कामहरूको सूची लिएर आएकी छु। आदरणीय अभिभावकज्यूहरू, नम्बर 1, बेलुका 8 बजेसम्ममा टिभी बन्द गरिदिनुहोस्, मोबाइल नचलाउनुहोस्। टिभीमा 8 बजेभन्दा पछाडि आफ्नो बालबच्चाभन्दा महत्त्वपूर्ण अरू केही पनि कुरा आउँदैन। त्यसकारण मेरा आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले 8 बजेभित्रमा आफ्नो घरको मोबाइल, आफ्नो घरको टिभीहरू पूर्ण रूपमा बन्द गरिदिनुहोला। अर्को सुझाव रहेको छ, बच्चालाई रातको 10 बजेभित्र सुत्न र बिहान 6 बजे अघि उठ्नका लागि बानी बसाल्नुहोस्। किनभने हामीले बिहान सबेरै उठ्नुपर्छ भने बेलुका पनि हामीले समयमा सुत्नु त्यत्तिकै जरुरी हुन्छ। त्यसकारण आफ्नो बालबच्चालाई बेलुकाको 10 बजेपछि र बिहान 6 बजेभन्दा पहिले नै उठ्नको लागि बानी बसाल्नुहोस्। त्यस्तै आफ्नो बच्चाको स्कुलको कापी किताब हेर्नका लागि कम्तीमा पनि 30 देखि 45 मिनटसम्म समय निकाल्नुहोस्। उसको गृह कार्य पुरा गर्न सहयोग गर्नुहोस्। तपाईँ आफूले आफ्नो बालबच्चाका लागि समय दिनुहोस्, आफ्नो बालबच्चालाई गृह कार्य गर्नका लागि सहजीकरण गर्नुहोस्, सहयोग गर्नुहोस्। हरेक दिन विद्यार्थीको लेखाइ र पढाइलाई ध्यान दिनुहोस् अनि ऊ जुन विषयमा कमजोर छ त्यसमा बढी सिक्नका लागि सहयोग गर्नुहोस्। आफ्ना बाबु नानीहरूलाई सँगै बसेर उसलाई हरेक दिन अथवा दिनहुँ गृह कार्य गर्न सहजीकरण गर्नुहोस् र आफ्ना बाबु नानीहरू जुन विषयमा कमजोर छन् ती विषयमा अझ बढी सिक्नका लागि यहाँहरूले पनि सहयोग गर्नुहोस्। आफ्नो बालबच्चालाई बिरुवा लगाउन र ती उनीहरूले लगाएका बिरुवाहरूलाई हेरचाह गर्नका लागि आफ्ना बाबु नानीहरूलाई बानी बसाल्नुहोस्, जसले गर्दा उनीहरूमा पनि काम गर्ने हैन एउटा सृजनशीलताको विकास हुने गर्दछ। त्यस्तै सुत्ने बेलामा आफ्नो बच्चालाई दन्ते कथा, बालकथा, देशको इतिहास इत्यादि सुनाउनुहोस्। बालबच्चाहरूले सुत्ने बेलामा तपाईँहरूबाट सुनेका यस्ता दन्ते कथाहरू, बालकथाहरू हैन, लोककथाहरू, देशको इतिहासहरू, कला संस्कृतिका कुराहरू उनीहरूले सुत्ने बेलामा हजुरहरूको मुखारबिन्दुबाट सुन्न पाए भने पक्कै पनि उनीहरूले यस हजुरको यस सुनाइबाट पनि, हजुरले भनेका यी कथाहरूका माध्यमबाट पनि उनीहरूले के त सिकाइमा अझ उनीहरूलाई सहज हुन्छ। उनीहरूले नयाँ नयाँ ज्ञानका कुराहरू सिक्न सक्दछन्, उनीहरूलाई रमाइलो पनि मान्छन्। त्यसकारण सुत्ने बेलामा आफ्ना बाबुहरू नानीहरूलाई यस्ता कथाहरू हैन, इतिहासका कुराहरू, कला संस्कृतिका कुराहरू सुनाउने गर्नुहोस्। अर्को, सुत्ने बेलामा आफ्नो बच्चालाई हैन यस्ता दन्ते कथाहरू सुनाउनुहोस् हैन। त्यस्तै अर्को, हरेक वर्षको दसैँ र तिहारको छुट्टीमा आफ्ना बच्चाहरूलाई कहीँ न कहीँ घुमाउन लैजानुहोस्। दसैँ तिहार छुट्टी अथवा बर्खे बिदाको लामो छुट्टी होस् अथवा हिउँदे छुट्टी होस् हैन, जुनसुकै छुट्टी अलिकति लामो बिदा भयो भने, लामो छुट्टी भयो भने त्यस्तो छुट्टीमा चाहिँ आफ्ना बालबच्चाहरूलाई घुमाउन लैजानुहोस्। कतै घुमाउने ठाउँ पाउनु भएन, कतै टाढा लान सक्नु भएन पैसा खर्च गरेर भने पनि कम्तीमा आफ्नो गाउँमा लैजानुहोस्। किनकि तपाईँले जब आफ्नो गाउँमा घुमाउन आफ्ना बाबु नानीहरूलाई, आफ्ना बालबच्चाहरूलाई आफ्नो गाउँमा भए पनि घुमाउन लैजानु भयो भने उनीहरूले नयाँ मान्छे र नयाँ परिवेशसँग उनीहरू परिचित हुने मौका पाउँदछन्। त्यसकारण आफ्नो बच्चाहरूलाई कतै नपाए पनि आफ्नो गाउँघरमा भने पनि घुमाउन लैजानुहोस्। र आफ्नो बच्चाको प्यासन के छ, उसको प्रतिभा के छ पत्ता लगाउनुहोस्। आफ्नो बच्चाले पढाइ बाहेक उसँग के प्रतिभा छ त, होइन? बच्चाले जन्मदै केही न केही सिप लिएर जन्मिएको हुन्छ। कसैले गीत गाउन जानेको हुन्छ, कसैले चित्रकलामा बढी दखल हुन्छ, चित्र बनाउन जानेको हुन्छ, कसैले अभिनय गर्न जानेको हुन्छ, कसैले नृत्य गर्न जानेको हुन्छ, कसैले गीत गाउन जानेको हुन्छ, होइन? उसले आफ्नो बच्चाको प्रतिभा के छ त्यसलाई पत्ता लगाउनुहोस् र ती प्रतिभाहरूलाई तपाईँले प्रस्फुटन गर्नका लागि, बाहिर निकाल्नका लागि सहजीकरण गरिदिनुहोस् उनीहरूको, जसले गर्दा उनीहरूको जीवन पनि रमाइलो हुन्छ भने उनीहरू आफ्ना प्रतिभाहरू सुनाउन पाउँदा उनीहरू खुसी हुन्छन्, उनीहरूको जीवन रमाइलो हुन्छ र यसबाट पनि आफ्ना बाबु नानीहरूलाई सिकाइ हुने गर्दछ। त्यस्तै अर्को म के भन्न चाहन्छु भने बालबच्चालाई प्लास्टिकको प्रयोग गर्नको लागि, प्लास्टिकको प्रयोग नगर्नको लागि सिकाउनुहोस्। अहिलेको जमानामा होइन, बालबच्चाहरूलाई चाहिँ प्लास्टिकको प्रयोग गर्नु हुँदैन र तातो खाना र पानी प्लास्टिकको भाँडाहरूमा, प्लास्टिकहरूमा प्रयोग गर्न हुँदैन भन्ने कुरा पनि यहाँहरूले आफ्ना बाबु नानीहरूलाई, आफ्ना बालबच्चाहरूलाई सिकाउनुहोस्। आदरणीय अभिभावकज्यूहरू, भान्सा कोठामा खाना बनाउने समयमा पनि आफ्ना बाबु नानीहरूलाई सानातिना काम पनि लगाउनुहोस्, सानातिना काम पनि अराउनुहोस्, होइन? यसले सानोतिनो कसरत पनि हुन्छ बाबु नानीहरूको, होइन? भने अर्कोतिर उनीहरू जाँगरिला हुन्छन्, जाँगरिलो पनि बनाउँछ उनीहरूलाई काम गर्ने बानीले। र अर्को कुरा उनीहरूले टिमवर्क, होइन, समूहमा काम गर्ने अथवा टिमवर्कको भावना पनि उनीहरूलाई बढ्न जान्छ। यसले पनि बालबच्चाहरूको सिकाइमा सहजता प्रदान गर्दछ। र अर्को, प्रत्येक बच्चा जन्मदा नै वैज्ञानिक हुन्छन् अरे है, र उनीहरूसँग धेरै प्रश्नहरू हुन्छन् बालबच्चाहरूसँग। हामी सचेत हुनुपर्छ। बच्चाको प्रश्नमा हामी रिसाउनु हुँदैन। बच्चाले कति सोधेको, किन सोधेको, किन चाहिएको भनेर कहिल्यै पनि रिसाउनु हुँदैन र उनीहरूको प्रश्नको जवाफ हामीले तुरुन्त दिनुपर्छ, तुरुन्त दिनुपर्छ। र यदि तुरुन्त दिन सकेनौँ, हामीलाई कन्फ्युज भयो भने हामीले पछि सोधपुछ गरेर भए पनि एन्सर पत्ता लगाएर भाइबहिनीहरूलाई सही उनीहरूले सोधेका प्रश्नहरूको, उनीहरूले राखेका जिज्ञासाहरूको सही उत्तर र सही तर्क हामीले दिनुपर्दछ। अनि 5 वर्ष मुनिका बच्चालाई चाहिँ अनुशासनमा राख्ने नाउँमा अनुशासन हुनुपर्छ, अनुशासन भएन भनेर ती 5 वर्ष मुनिका ससाना बालबालिकाहरूलाई चर्को स्वरले कराउने र कुटपिट गर्ने कार्य चाहिँ गर्नु हुँदैन आदरणीय अभिभावकज्यूहरू। तर 5 वर्षपछि भने उनीहरूलाई अनुशासनमा राख्न अत्यन्तै महत्त्व हुन्छ। 5 वर्षभन्दा माथिका बच्चाहरूलाई चाहिँ यहाँले सिकाउन होइन, अलिकति कडा, अलिकति चर्को स्वर गर्न सक्नुहुन्छ भने, तर 5 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ अनुशासन भएन भनेर उनीहरूलाई कराउने र उनीहरूलाई कुटपिट गर्ने कार्य चाहिँ गर्नु हुँदैन। अनि बच्चालाई आफ्नो काममा सहायता गर्नका लागि भन्नुहोस्। बच्चालाई बाबु अथवा नानी आऊ न मेरो काममा सहयोग गर न यति ल, तिम्रो बाबालाई सहयोग गर न, तिम्रो मम्मीलाई सहयोग गर न, अथवा तिम्रो हजुरबा तिम्रो हजुरआमा होइन अभिभावक जो हुनुहुन्छ उहाँलाई सहयोग गर न भनेर बच्चालाई अराउनुहोस्। जस्तै उनीहरूले गर्न सक्ने कामहरू धेरै हुन्छन् होइन, जस्तै अब घरमा होइन पानी भर्ने, सरसफाइ गर्ने, आफ्नो सामानहरू व्यवस्थित गरेर राख्ने होइन, घर होइन बिस्ताराहरू मिलाउने, फुलहरूमा पानी हाल्ने, दोकान गएर सामानहरू ल्याउने होइन, दुध बेच्न जाने, यस्ता ससाना कामहरू हुन्छन् जुन बालबच्चाहरूले गर्न सक्छन्, आफूलाई हेल्प गर्न सक्छन्। यस्ता कामहरूमा पनि आफ्ना बालबच्चाहरूको लागि तपाईँहरूले सहयोग माग्न सक्नुहुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण चिज त हामीले आफ्नो बच्चालाई शिक्षाको साथमा हामीले संस्कार पनि सिकाउनुपर्छ। आदरणीय अभिभावकज्यूहरू, हामीले बच्चालाई शिक्षा दिनका लागि त विद्यालयमा पठाउँछौँ, विद्यालयमा गुरुहरूले अथवा हामीले शिक्षा दिन्छौँ तपाईँका बाबु नानीहरूलाई, तर तपाईँले उनीहरूलाई शिक्षा मात्रै भएर पुग्दैन, उनीहरूलाई तपाईँले चाहिँ के त असल संस्कार पनि दिनुपर्छ। असल संस्कार, रीतिरिवाज, आनीबानीका कुराहरू, अनुशासनका कुराहरू सिकाउनमा तपाईँ आदरणीय अभिभावकज्यूहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण आफ्ना बाबु नानीहरूलाई हजुरहरू चाहिँ असल संस्कार घरमा सिकाइदिनु भयो भने हामीले चाहिँ उनीहरूलाई विद्यालयमा उचित खालको शिक्षा दिनेछौँ। यसरी हजुरहरूले असल शिक्षा दिनुभएर, असल संस्कार दिनुभएर हामी गुरुहरूले अथवा हामी टिचरहरूले असल शिक्षा दियौँ भने जब बच्चाहरूले असल संस्कार र उचित शिक्षा पाए भने पक्कै पनि हाम्रा बाबु नानीहरू हामीहरूले भविष्यमा हामीले सोचे जस्ता हुनेछन्। हाम्रा भविष्यका यी कलिला होइन, आज साना भए पनि भविष्यका कर्णधार हुन्। यी कलिला मस्तिष्कमा हामीले असल कुराहरू सिकाउन सक्यौँ भने हाम्रा बाबु नानीहरूले पक्कै पनि भोलि यो देशमा मात्र नभएर विश्वमा नै आफ्नो नाम अथवा आफ्नो कीर्तिमान कायम गर्न सक्छन्। अनि हामीले देखेका हाम्रा बाबु नानीप्रति, हाम्रा सन्तानप्रति हामीले देखेका ती ठुल्ठुला सपनाहरू बल्ल पुरा हुनेछन्। त्यसकारण आदरणीय अभिभावकज्यूहरू, अन्तमा मैले फेरि पनि भन्छु, यहाँहरू बिहानै उठ्नुहुन्छ होइन, दौडधुप गर्नुहुन्छ, यहाँहरूलाई भोक होइन, यहाँहरूलाई भोक लागे पनि समयमा खानु हुँदैन, तिर्खा लागे पनि समयमा पानी पिउनु हुँदैन, कहिले यहाँलाई थकाइ लाग्दैन, चिन्ता लाग्दैन। यहाँहरू रात दिन दौडिनु भएको छ, रात दिन अहोरात्र खट्नु भएको छ। अत्यन्तै खटाइ छ हजुरहरूको, अत्यन्तै दौडधुप छ। र यो खटाइ र यो दौडधुप के का लागि त भन्दा आफ्नो बालबच्चाका लागि। किनकि तपाईँको त अब लगभग आधी उमेर जाने बेला भइसक्यो, आधी उमेर गइसक्यो होइन, हाम्रो जीवन त अब आधी गइसक्यो होइन। तर हाम्रा किन यसरी दौडधुप गर्नुहुन्छ भनेर कसैले तपाईँलाई सोध्यो भने तपाईँ ढुक्क भएर भन्नुहुन्छ, मेरो सन्तानको लागि, मेरो भावी पिँढीको लागि, मेरा बाबु नानीहरूको लागि भनेर हजुरहरूले जवाफ दिनुहुन्छ। त्यसकारण आदरणीय अभिभावकज्यूहरू, आफ्ना बाबु नानीहरूलाई हजुरहरूले पनि घरमा मैले भनेका यी कुराहरूलाई ध्यान दिएर आफ्नो बाबु नानीहरूलाई बाबु नानीहरूको शिक्षामा होइन सहजीकरण गरिदिनु भयो भने पक्कै पनि तपाईँहरूले देखेका ती आफ्ना बाबु नानीप्रति देखेका रचेका ती सुनौला सपनाहरू पुरा हुनेछन् र तपाईँका बाबु नानीहरूले तपाईँलाई होइन सन्तुष्ट दिनेछन् भन्ने कुरा तपाईँहरूलाई अवगत गराउँदै पक्कै पनि मेरो यो भिडियोले आदरणीय समस्त अभिभावकज्यूहरूलाई केही न केही फाइदा पुग्छ होला भन्ने मैले आशा गरेको छु। र फेरि फेरि पनि मैले मेरो च्यानलमा यस्तै यस्तै काम लाग्ने भिडियोहरू लिएर आउनेछु। अब भने म यहाँहरूबाट बिदा हुन्छु। यदि मेरो भिडियो साँच्चीकै यहाँलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै अब म आजको यस विषयवस्तुबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।